हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
निर्वाचन आयोग र सभामुख अग्निप्रसाद सापकोटाको भूमिकालाई लिएर विरोध गर्न देशभरका कार्यकर्तालाई नेकपा एमालेको निर्देशन। माधव नेपालको दल दर्तापछि सत्ता गठबन्धनको पहिलो बैठक, मन्त्रिपरिषद विस्तार लगायतका एजेन्डामा छलफल, तर पनि हुन सकेन सहमति। मन्त्रिपरिषद विस्तार हुन नसक्दा गठबन्धनमै असन्तुष्टि, बुढो मान्छेको काँधमा 17वटा मन्त्रालय। एमसीसी परियोजनाको पक्षमा बज्न थाल्यो टेलिभिजन विज्ञापन, एमसीए नेपाल भन्छ हामीलाई केही पनि थाहा छैन। यो जेठ 2 गतेको एमाले होइन, नेकपाको निरन्तरता हो, प्रचण्डको हैसियत आधा मात्रै माओवादीमा। सरकारी निवास बालुवाटारमा आज सत्ता गठबन्धनको बैठक बस्दै देउवाले सरकार चलाउन नसक्ने दिए संकेत। वामदेव गौतम निशर्त आए मात्रै माधवकुमार नेपालले स्वागत गर्ने, नत्र अर्को पार्टी खोल्न सुझाव। केपी ओली सरकार ढल्नु भनेको निरङ्कुश ढल्नु हो, अहंकारवाद ढल्नु हो, नेता झलनाथ खनाल। एकाएक प्रचण्डको ओलीलाई यस्तो कटाक्ष, मैले आगोसँग नखेल्नु भनेकै हो, अब त ओलीले देखे होलान्, अझै पनि खेल्ने मन भए खरानी बनाइदिन्छु। र केपी शर्मा ओलीको यति ठुलो घोषणा, देउवा सरकारमा निकै ठुलो हलचल। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अब लागौँ पहिलो खबरतर्फ। राजनीति नै विभक्त हुने गरी विवादको विषय बनेको अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारे टेलिभिजन विज्ञापन बज्न सुरु भएको पाइएको छ। एमसीसी परियोजनालाई लिएर राष्ट्रिय राजनीति विभाजन भइरहेको अवस्थामा एमसीसीले एक टेलिभिजन मार्फत प्रचारात्मक विज्ञापन बजाउन थालेको छ। करिब 40 सेकेन्डको उक्त विज्ञापन एक कार्यालयका कर्मचारीहरूबीच एमसीसी बारे भएको संवादका रूपमा प्रस्तुत गरिएको छ। दुईजना पुरुष कर्मचारी मध्ये एकले एमसीसी बारे धेरै हल्ला चलिरहेको छ, के हो भन्दै प्रश्न गरेका छन्, तर अर्कोले एमसीसी छाडिदेऊ, बरु तिम्रो सेयरको मूल्य कति पुग्यो हेरौँ न भन्दै एमसीसीको कुरा पन्छाउन खोज्छन्। त्यही संवाद सुनेर एक महिलाले एमसीसीलाई बेवास्ता गर्न नहुने भन्दै सम्झाएकी छिन्। विज्ञापनको संवादमा ती महिलाले भनेकी छन्, आफ्नो सेयर चाहिँ प्यारो अनि देशलाई फाइदा हुने एमसीसीको चाहिँ बेवास्ता। यो एमसीसी भनेको त हाम्रो देशको फाइदाको लागि आएको हो। यो एमसीसीको अनुदानको बिजुलीको प्रसारण लाइन बनेपछि त्यसबाट हाम्रै हाइड्रो पावर योजनाहरूबाट हाम्रै देशमा बिजुली खपत गर्न सकिन्छ अनि त्यो बिजुली बाहिरी देशमा पनि पठाउन सकियो। भरपर्दो बिजुली भएपछि त देशको आर्थिक समृद्धिको जग पनि त बलियो बनाउँछ। तिमीले भोलिको लागि लगानी गरे जस्तै एमसीसी देशको भविष्यको लागि गरिएको हो नि भन्दै उनले सम्झाएकी छिन्। विज्ञापनमा एमसीसीको लोगो प्रयोग भएकाले यो विज्ञापन सिधै एमसीसीबाट प्रसारण भएको प्रष्ट भएको छ। यता एमसीसी परियोजना व्यवस्थापनका लागि नेपाल सरकारले स्थापना गरेको आधिकारिक निकाय मिलेनियम च्यालेन्ज अकाउन्ट एमसीए नेपाल नै यसबारे अनभिज्ञ भएको देखिएको छ। विज्ञापनबारे बुझ्न खोज्दा एमसीए नेपालका सूचना अधिकृत राजीव दाहालले यसबारे आफूलाई कुनै पनि जानकारी नभएको बताएका छन्। हामीलाई यसबारे कुनै जानकारी छैन, एमसीसीले नै विज्ञापन प्रसारण गरेको होला उनले भनेका छन्। यो परियोजना कार्यान्वयनको विषयलाई लिएर सत्तारूढ गठबन्धनभित्रै चर्को विवाद उठिरहेको छ। संसदबाट अनुमोदन गर्नुपर्ने यो विषय अहिले सत्तारूढ दलहरूका लागि टाउको दुखाइको विषय बनेको छ। विपक्षी दलभित्र पनि यो विषयमा तीव्र विवाद छ। यही बीचमा अमेरिकाले भने चाँडोभन्दा चाँडो एमसीसी संसदबाट अनुमोदन गराएर कार्यान्वयनमा लैजान दबाब दिइरहेको छ। दर्शकबिन, त्यसैगरी नेकपा एमाले र जसपा नेपाल विभाजनपछि सोमबार बसेको 5 दलीय सत्तारूढ गठबन्धनको बैठकमा मन्त्रिपरिषद विस्तार चाँडो गर्ने सैद्धान्तिक सहमति भए पनि मन्त्रालय बाँडफाँडका विषयमा भने प्रवेश नै गरेको छैन। दुईवटा दल विभाजनपछिको गठबन्धनको पहिलो बैठकमा गठबन्धन र सरकार सञ्चालन लगायतका एजेन्डामा छलफल भएको छ। गठबन्धनमा सहभागी दलहरूभित्र समस्या समाधान विभाजनले औपचारिकता।
विभाजनले औपचारिकता भएकाले अब छिट्टै सरकारका कामलाई प्राथमिकताका साथ अघि बढाउने विषयमा सबै दल एकमत भएका छन्। यसका लागि एउटा संयन्त्र गठन गर्ने उनीहरूको तयारी रहेको छ। तर गठबन्धनमा रहेका दलहरूबीच मन्त्रालयको भागबण्डा हुन बाँकी रहेको छ। सोमबारको बैठकमा गठबन्धनलाई औपचारिक स्वरूप दिँदै सरकार सञ्चालन कसरी गर्ने भन्ने विषयमा छलफल भएको एकीकृत समाजवादीका नेता बेदुराम भूषालले बताएका छन्। गठबन्धनले सरकार निर्माण गरेपछि बसेको औपचारिक बैठक हो। बैठकमा गठबन्धनलाई औपचारिकता दिएर सरकार सञ्चालन गर्ने लगायतका विषयमा छलफल भएको छ, नेता भूषालले भनेका छन्। तर कुनै पनि विषयमा ठोस निर्णय भने भइसकेको छैन। उनका अनुसार बैठकमा अघिल्लो सरकारले अध्यादेश मार्फत ल्याएको बजेटलाई पुनर्स्थापना गर्ने, आम सर्वसाधारणहरूलाई कोरोना महामारीको खोप उपलब्ध गराउने, बाढी पीडितको व्यवस्थापन गर्ने, गठबन्धन सञ्चालनका लागि एउटा चुस्त टिम बनाउने र जतिसक्दो चाँडो मन्त्री परिषदलाई पूर्णता दिने विषयमा छलफल भएको बताएका छन्। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले दुई पटक संसद विघटन गरेपछि त्यसविरुद्ध मोर्चाबन्दी गरेका पाँच दलले गत असारमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा गठबन्धन सरकार बनाएका हुन्। दर्शकबिन, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले छिट्टै गठबन्धनको सरकार विस्तार हुने र देश तथा जनताको समस्या समाधानमा केन्द्रित हुने बताएका छन्। पार्टी सम्बन्ध सर्लाही काठमाडौँ सम्पर्क समितिले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले हिजो पनि गठबन्धनको बैठक बसेको र भोलि पनि आवश्यक छलफल गरी निष्कर्ष निकालिने बताएका छन्। उनले आफ्नो पार्टीलाई एक नम्बरको नहुँदासम्म देशमा स्थायित्व र विकास समेत नहुने ठकुवा गरेका छन्। अध्यक्ष प्रचण्डले भनाई, तराई मधेस माओवादीमय नहुँदासम्म मधेसी जनताको हित र मुक्ति सम्भव छैन। माओवादी बाहेक अरू कसैलाई मत दिँदा परिणाम के हुँदो रहेछ भन्ने हामीले गएको 3 वर्षमा भोगिसकेका छौँ। उनले केपी ओलीलाई प्रधानमन्त्री बनाउँदा अहिलेसम्म राजनीतिक लडाईँ लडेर प्राप्त गरेको सबै उपलब्धि झन्डै गुमेको बताएका छन्। केपी ओलीलाई प्रधानमन्त्री बनाउँदा झन्डै सङ्घीयता जाने अवस्था पुग्यो, गणतन्त्र झन्डै फेल हुने अवस्थामा पुग्यो, अध्यक्ष प्रचण्डले भनेका छन्। उनले माओवादीसँग अनावश्यक खेल खेलेका कारण ओली नेतृत्वको सरकार ढलेको र प्रदेश सरकारहरू पनि त्यस्तै अवस्थामा पुगेको बताएका छन्। उनले भने, मैले माओवादी आगो हो, आगोसँग नखेल भनेर सावधान गराए पनि उनले टेरेनन् अनि पछारिएका छन्। तराई मधेसमा माओवादी आन्दोलनका कारण जागरण पैदा तथ्य पेश गर्दै अध्यक्ष प्रचण्डले भने, पहिचान र अधिकारको लडाईँ हामीले लड्ने हो, तर काम गर्ने कालो मकै खाने भालु भने जस्तै भएको छ। कार्यक्रममा विभिन्न पार्टी परित्याग गर्दै माओवादी प्रवेश गर्नलाई अध्यक्ष दाहालले स्वागत गरेका छन्। दर्शकबिन, त्यसैगरी नेकपा एमालेका राष्ट्रिय सभा सदस्य र स्थानीय निर्वाचित जनप्रतिनिधि अबको 8 दिनभित्र माधवकुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी दलमा जाने कि नजाने भन्ने निर्कोल गर्नुपर्ने बाध्यतामा परेका छन्। निर्वाचन आयोगको आदेश उनीहरूले अवज्ञा गर्ने स्थिति छैन। त्यसलाई लिएर उनीहरूले यति बेला गहन विचार विमर्शमा जुटेको देखिन्छ। यसले एमालेको केन्द्रीय तहको केही प्रभावशाली नेताहरूलाई पनि चाँडोभन्दा चाँडो आफ्नो भावी राजनीतिक गन्तव्यबारे स्पष्ट हुनुपर्ने अप्रत्यक्ष दबावमा पारेको छ। त्यसमध्येका एक हुन् एमाले उपाध्यक्ष वामदेव गौतम। नेकपा कम्युनिस्ट पार्टी नेकपा मात्रै नभई बिउतिएको एमालेमै पनि अध्यक्ष केपी शर्मा ओलीसँगको सम्बन्ध सुधार गर्न असफल गौतम भावी राजनीतिक गन्तव्यलाई लिएर तनावमा परेको उनी निकट एक केन्द्रीय तहका नेताले बताएका छन्। ती नेताले देश सञ्चारसँग भने, कमरेड वामदेव गौतम जतिसक्दो छिटो आफ्नो भावी बाटो स्पष्ट पार्नुपर्ने दबावमा हुनुहुन्छ। कता जाने भन्नेमा अझै उहाँ दोधारमै हुनुहुन्छ। ती नेताका अनुसार गौतमले अहिले जता आफ्ना शर्त पुरा हुन्छन् त्यतै जाने गरी ओली र नेपालसँग छुट्टा छुट्टै शर्त राखिरहेका छन्। सकेसम्म ओलीसँग नबस्ने गौतमको भित्री इच्छा रहेको छ। त्यसको सङ्केत आफ्नी धर्मपत्नी तुलसा थापालाई नेपाल नेतृत्वको पार्टीमा आबद्ध हुन पठाएकोबाट पनि देखिन्छ। यद्यपि ढिलो उपस्थिति भएको भन्दै निर्वाचन आयोगले नेपाल नेतृत्वको पार्टीमा प्रवेश हुनबाट थापालाई बन्देज लगाएको थियो। ती नेताका अनुसार गौतमले नेपालसँग समाजवादी पार्टी गठनको पूर्व सन्ध्यामा पार्टीमा आफ्नो बलियो हैसियतको माग गरेका छन्। उनका लागि त्यो बलियो हैसियत पार्टी सह अध्यक्ष हो। यस्तो हैसियत खास गरी नेकपामा रहेका बेला पुष्पकमल दाहाल प्रचण्डले पाएका थिए। उनले आफ्नो हैसियत अनुसार काम गर्नबाट ओलीले रोकेको आरोप लगाएका थिए। पार्टी विभाजन हुनुमा त्यो मुख्य कारण बन्यो। तर नेता गौतमलाई सह अध्यक्षका रूपमा आफ्नो पार्टीमा भित्राउने मनस्थितिमा छैनन् माधव कुमार नेपाल। माधव कुमार नेपालले आफ्ना साथीहरूले गौतमको प्रस्ताव अस्वीकार गरेको गौतमसँग बताइसकेका छन्। उहाँ गौतम निशर्त रूपले आउनुभयो भने हामी स्वागत गर्छौँ, तर त्यस्ता कतिपय स्वार्थपूर्ण कुरा गर्नुभयो भने गाह्रो हुन्छ।